एक नाङ्लै भयो मासु पनि भालेको। अझै च्वाइँ नै गरेन त।
अनि कहाँ गर्छ? टाउको यस्तो पारेर चाहिँ।
सुरुमा मात्रै नि। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। साथीहरू, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु है। र आज पनि म मेरो भ्लग यहीँदेखि सुरु गरेको छु। आजको मेरो भ्लगमा चाहिँ यो छ है, आज दुम्से भाले चाहिँ मैले बनाउँदैछु र आजको मेरो भिडियो चाहिँ यसकै हुनेछ। साथीहरू, कृपया हेर्दै जानुहोला है त। साथीहरू, मैले भाले चाहिँ अलरेडी भुत्लाइसकेँ है, अब चाहिँ काट्नु आँटेको। यो टाउको यत्रो छ। अब यो काट्नुभन्दा अगाडि म तपाईँहरूलाई तौलेर देखाइदिन्छु है, कति केजीको रहेछ है त। टाउको पनि लाएर ल हेर्नुहोस्, 2 केजी 380 ग्राम ठ्याक्राक्क रहेछ है। 2 केजी 380 ग्रामको दुम्से भाले। स्योर यत्रो छ होइन। यो चाहिँ एकदम पहेँलो कलरमा हुँदो रहेछ क्या, बेसार लाएको होइन है साथीहरू, बेसार लाएको होइन नि, फेरि यो यस्तै पहेँलो हुँदो रहेछ हौ दुम्सी है। अब चाहिँ यसलाई म फोरफार पारेर बनाउँछु एकैचोटि, त्यसपछि किचनमा आउनेछु। साथीहरू, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। दुईवटा थियो त बोसो ए लाएको।
अँ, एउटै ठाउँ छ।
मसला बटुको पो
काली मिर्च,
मरिचलाई भन्छ,
काली मिर्च नपिसेको, यहाँ पिसेकै छ अलरेडी।
प्याकेटवाला। भालेको बोसो त थोरै होइन आम्मा, अलि चलाइदिँदा पग्लिन्छ कि,
पग्लिहाल्छ।
अलि डुबोस् न तेल हो। यता एक नाङ्लै भयो मासु पनि भालेको। कलेजो र पखेटा चाहिँ पोलेर खानुपर्छ। तेल लाएर अनि बोसो नि लगाइदिएको त पुरा भालेको बोसो। यो भालेको अन्डा चाहिँ फेरि सानो सानो हो, त्यत्रो ठुलो भालेको अन्डा त यत्रो यत्रो छ, यत्रो यत्रो छ।
तेल त धेरै पो हुन्छ होला हौ। त्यहीँ बोसो आउँछ।
ठिकै छ, अब पकाइदेऊ न।
पाँच फोरन मसला, नुहाना, पियाज, तेजपत्ता त फेरि ल्याउनु।
अब एकछिन चाहिँ प्याज रातो होस् मजाले, सर्र रातो भएपछि अनि
यति लामो भिडियो लाउँछ।
भर्खर 3 मिनट हुँदैछ।
10-12 मिनट पकाउनुपर्छ
यो त बिरालोलाई दिनुपर्ने।
नि। पिर्यौ
अँ, यो बिरालोलाई।
त्यही अहिले निकालिराख्नु त्यो बोसो खारेको बाँकी त्यो
बिरालोलाई।
बिरालो ठिक्क दुईवटा छ, दुईवटालाई।
अब प्याज गोल्डन ब्राउन भयो।
ए चुलै पल्टाउँछ है। अझै च्वाइँ नै गरेन त।
अनि कहाँ गर्छ? टाउको यस्तो पारेर चाहिँ भरे खाने हो भने अब केही ठेसा पारेको भए आया भेट्यो हड्डीमा।
सुरुमा मात्रै नि। पिस ठिकै छ होइन?
ए भालेको बोसो निस्किन्छ।
आज चाहिँ टन्नै चिल्लो हुने भयो बोसो। यत्रो कम्तीले एक कम्ती भयो।
बाहिरै आउनुभएको छ, सिक्नु भएको छ।
बेसार अस्ति ओसोमा त्यो राखेको थिएँ नि बेच्न होइन, गेटको छेउमा माया धराने बेसार।
हाम्रो आफ्नै
कसरी भन्यो किलोको 800 कि कसो पो भन्ने जस्तो कुरा सुनेको थिएँ।
आफू खाने आफै हाम्रो।
हाम्रो त आफ्नै भइहाल्छ नि त्यसो भने।
आफू खाने आफै भइहाल्छ। त्यो एक कठेमा त्यहाँ खन्नु पर्ने, खै खनिँदैन, कति वर्ष भइसक्यो खनेर। अब हामी खनेर आफ्नो लागि त अझै
अब यसपालि अहिले खन्ने बेलामा त देखेकै थिएन हौ, अहिले फेरि पुरै छ घारी उम्रिरहेको छ।
अब त्यहाँ यसो गोडी पनि दिनुपर्ने।
अब छोडिदिने
उनीहरूको
ल। अब ल खारेको बोसो खायो बिरालोले मजाले। तातो भएर खानु खोजेको थिएन, अर्कोले कता पुग्यो खाइसकेछ। बिरालोहरू फेरि घरभरि उडार्ने।
भात छैन,
आमा ठुल्ठुलो भएछ नि, पाक्दा फुलिएछ नि पिस।
महँगो भात बिरालोले खान्छ।
बिरालो बाहिरै छ भुलिँदैछ।
बाहिर मसला लाउँदा हुनु, मसला।
पोलेको पखेटा यो चाहिँ माइलालाई दिनु पर्यो। ल बुहारी कलेजो खाने?
म त नखाने त।
म खान्छु कलेजो। अब कलेजो खाने हो। कति 10 मिनट छोपियो। आमामा यो छिप्पिएको बढ्दो रहेछ नि पकाउँदा, कति ठुल्ठुलो पिस भयो।
अब सुकेको छ, अलिक पानी लाएर फेरि सुकाउनु पर्छ।
राम्रो हुन्छ नत्र त।
अब पानी लाएर फेरि सुकाउनु पर्छ। कुकरमा सिठी लाउनु पर्थेछ बरु है।
त्यसो गरेर हुन्थ्यो त।
कस्तो दिमाग हौ। ल अब छोप्ने फेरि खाँदैन।
अझै गलेको छैन।
अब त झोल लाएर उमाल्ने पो, के गर्नु।
त्यो चाहिँ सिटी।
यो खुट्टाहरू भयो रक्सीसँग खानु, त्यही खानु मैले ल्याइनँ होला।
खिच्नु पर्यो नि।
सब्जी सुब्जी छैन, त्यस्तै के छुच्चिरहेको खाना।
टक्क यो अकबरे काँक्रा आज त छैन। तरकारी यो झोलसँग खाने हो, लोकल भालेको सुपसँग खाने हो।
आइज भाइमा एकछिन।
हामी त भुइँमै सिकुवामा बसेर खान्छौँ यसरी।
बाउ हेर्नु न ऊ बाउ।
कता जाने? बुवाले माम खानु
लोकल कुखुराको झोल।
ल खाने हो बाउ।
माम खाएपछि बोक्नुहुन्छ कि?
खाउँ न, झोल टन्नै छ।
माम खाएपछि बोक्नुहुन्छ कि? माम खानु भएपछि माम खानु पर्दैन? आफू अघाएपछि के हुन्छ? हेर न।
ल साथीहरू, खाना पनि खाइयो। लोकल दुम्सेभालेको सुपसँग मजाले खानासाना खायो। अब आजको मेरो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। अब फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.